पाउन पाएँ, यो पनि एउटा खुसीको कुरा हो। तर मैले चाहिँ यो मञ्चमा आए अनुसार सम्बोधन गर्नु मैले जान्दिनँ, किनभने अब कसलाई के भन्ने हो, कसलाई कसरी बोल्ने हो भनेको मलाई थाहा छैन नि। त्यसमा फेरि यसमा चाहिँ हजुरले माफ गरिदिनु होला, मैले केही पनि जान्दिनँ, मेरो पढाइ लेखाइ केही पनि छैन भन्दै मैले चाहिँ यो विदेश सबभन्दा पहिला मलाई चाहिँ भाइरल बनाएको मेरा नेपाली दाजुभाइ विदेश बस्नेहरूले, उहाँ गएर चाहिँ म विदेश जाँदा नेपालीका कस्ता दुःख देखियो, विदेश जाँदा नेपालीका कस्ता दुःख
देखियो,
घरमा भनी श्रीमतीका फेसन कति हो, घरमा भनी श्रीमतीका फेसन
देखियो,
घरमा भनी श्रीमतीका
फेसन देखियो,
घरमा भनी श्रीमतीका फेसन देखियो। ए पर्दैन नक्कल पार्न, पर्दैन रमाउन, पर्दैन
नक्कल पार्न, पर्दैन रमाउन,
विदेशमा झन् दुःख रहेछ पैसा कमाउन,
विदेशमा झन् दुःख रहेछ पैसा कमाउन,
विदेशमा झन्
दुःख रहेछ पैसा कमाउन, विदेशमा झन् दुःख रहेछ पैसा कमाउन।
ए खाडी मुलुक, ए मरुभूमि खाडी मुलुक छैन पानी खानलाई, मरुभूमि खाडी मुलुक छैन पानी खानलाई, दुःखमाथि कष्ट रहेछ विदेश जानेलाई, दुःखमाथि
कष्ट रहेछ विदेश जानेलाई,
दुःखमाथि कष्ट रहेछ विदेश जानेलाई, दुःखमाथि कष्ट
रहेछ विदेश जानेलाई।
ए नुनभन्दा नि चर्को रहेछ समुद्रको पानी त, नुनभन्दा नि चर्को रहेछ समुद्रको पानी त, दुःखै गर्न सक्ने रहेछ विदेश जाने त, दुःखै गर्न सक्ने रहेछ विदेश जाने त, दुःखै गर्न सक्ने रहेछ विदेश जाने त, दुःखै गर्न
सक्ने रहेछ विदेश जाने त।
यसरी चाहिँ मैले नेपालीहरूको चाहिँ सम्झनामा गीत गाएँ, मैले सिलोगो बनाएँ। देखेँ मैले विदेशको मरुभूमि भेटेँ नेपालीहरू, देखेँ मैले विदेशको मरुभूमि भेटेँ नेपालीहरू। नेपालमा रोजगार छैन नेपालमा रोजगार छैन नेपालीहरूलाई विदेशैको चक्कर, भने जस्तो र सोचे जस्तो कति हुन्न हेर लो कति खानु ठक्कर। 50 डिग्री गर्मी चर्को घाम र पसिना नेपालीका शिरमा, टेक्नै नसकिने तातो बालुवा समुद्रका तीरमा। मैले चाहिँ त्यो विदेशमा गएर देखेर चाहिँ बनाएँ। यसले गर्दाखेरि मेरो भाइहरूले, मेरा छोराहरूले मलाई बेसी भाइरल बनाइदिनु भयो। मलाई भाइरल बनाएको चिनाएकै मेरा नेपालीहरूले हुन्। त्यसमा कोही कस्ता कोही कस्ता, मैले राजनीतिहरू पनि गाउँछु, अलिक डर लाग्छ फेरि। म पोखरामा गएँ पढाएर, यसरी हजुरहरूले जस्तै बोलाएर त्यो छोराले के भन्थ्यो भने, आमा त्यो पोखरामा गएर राजनीति गाउनुहुन्न है, गाउँमा जस्तो होइन, त्यो गाउनुहुन्न भने। त्यो मञ्चमा जानु पाइछ नि, राजनीति गाउनु, राजनीति ए धनजाति गाउनु भने त्यस्तो त्यस्तो हुँदो रहेछ। हुन त गीत भन्ने कुरा कसैलाई केही नपखालिकन गीत बन्दै बन्दैन होइन त। तर मैले राजनीति भए पनि कुनै पार्टीलाई अँगाली आएर गीत गाउँदिनँ होइन, सबैलाई भन्छु कि त्यसमा चाहिँ कसैले पनि दुःख नमानौँ। ए गाउँछु ल है त। कुन पालाको एउटा, कुन यो वर्षै पछि एउटा एउटा राजनीति जित्ने चलन छ क्या। कहिले एमाले जित्छ, कहिले काङ्ग्रेसले जित्छ, कहिले माओवादीले जित्छ। त्यो अर्थ गराइछु मैले, माइन्ड नगर्नु है।
नसा ठुलो राजनीतिको पार्टी ठुलो काङ्ग्रेसको, नसा ठुलो
राजनीतिको पार्टी ठुलो काङ्ग्रेसको,
बहुमत ठुलो एमालेको हाम्रो नेपालको, बहुमत ठुलो एमाले,
हाम्रो नेपालको,
बहुमत ठुलो एमाले,
हाम्रो नेपालको,
बहुमत ठुलो।
एमालेको हाम्रो नेपालको।
ए शक्ति ठुलो माओवादीको अरू पार्टी भन्दा नि, शक्ति ठुलो माओवादी अरू पार्टी भन्दा नि, कहिले यता कहिले त्यता यही छ धन्दा नि, कहिले यता त्यता यही छ, कहिले यता त्यता यही, कहिले यता कहिले।
माओवादीको कहिले
ए काङ्ग्रेस अल्छी हुतिहारा बस्यो शीतल तापेर, काङ्ग्रेस अल्छी हुतिहारा बस्यो शीतल तापेर, एमाले बहुमत ल्यायो पार्टी फालेर, एमाले।
एमाले बहुमत ल्यायो पार्टी फालेर, एमाले बहुमत ल्यायो पार्टी फालेर।
ए एमालेको चुरी फुरी काङ्ग्रेस अल्छी पाराको, एमालेको चुरी फुरी काङ्ग्रेस अल्छी पाराको, माओवादी सञ्चलेछ छैन भरको, माओवादी सञ्चलेछ छैन। यी चाहिँ पुराना हुन्। अब असमको पोहोर नयाँ गाउँछु के योभन्दा अगाडि होइन। ए घर त मेरो पाल्पा रामपुर साह्रै सारमा हिँड्दैछु, घर त मेरो पाल्पा रामपुर साह्रै सारमा हिँड्दैछु, जति अनपढ भए पनि नेता चिनेछु, जति
भए पनि नेता चिनेछु,
जति अनपढ भए पनि नेता
चिनेछु,
जति
भए पनि नेता चिनेछु।
ए न त मेरो जवानी छ न रूपको रङ्ग छ, न त मेरो जवानी छ न रूपको रङ्ग छ, राजनीतिको नसा लाग्छ कस्तो दङ्ग छ।
राजनीतिको नसा लाग्छ कस्तो ढङ्ग छ, राजनीतिको नसा लाग्छ कस्तो ढङ्ग छ, राजनीतिको नसा लाग्छ कस्तो ढङ्ग छ।
ए कहिले नेता मुना मदन कहिले कुकुर बिरालो,
मदन कहिले कुकुर बिरालो,
हेलो कुन चाहिँ नेता राम्रो मानौँ यही छ पीडा, कुन चाहिँ
कुन चाहिँ नेता राम्रो मानौ यही छ बिरालो, कुन चाहिँ नेता राम्रो मानौ यही छ बिरालो,
कुन चाहिँ नेता राम्रो यही छ।
मानौ यही छ बिरालो।
ए ओली पनि उस्तै हो देउपा पनि उस्तै हो, ओली पनि उस्तै हो देउपा पनि दाहाल पनि अवसरवादी सबै त्यस्तै हो।
उस्तै हो, दाहाल पनि अवसरवादी सबै त्यस्तै हो, दाहाल पनि अवसरवादी सबै त्यस्तै हो, दाहाल पनि अवसरवादी सबै त्यस्तै हो।
ए कुनै पनि कम्ता छैनन् सबै मान्ने मान्ने छन्, कुनै पनि कम्ता छैनन् सबै मान्ने मान्ने, पुष्पलाल र बिपी भन्दा अझै जान्ने छन्।
कुनै पनि कम्ता छैनन् सबै मान्ने मान्ने छन्। पुष्पलाल र बिपी भन्दा अझै जान्ने छन्, पुष्पलाल र
जहिलेसम्म यिनको हैकम चल्छ हाम्रो देशमा, जहिलेसम्म यिनको हैकम चल्छ हाम्रो देशमा, युवा अघि जानै दिन्नन् यही छ टेन्सन। युवा अघि। ए शासन चल्छ यिनैको, हैकम चल्छ यिनैको, शासन चल्छ यिनैको। 6-7 फेरा मन्त्री भए कुनै कुनै त,